नमस्ते, म मिलन पाण्डे। अघिल्लो मङ्गलबार जस्तै यो हप्ता पनि म फरकधारको द ओपिनियनमा एउटा नयाँ प्रसङ्ग लिएर आएको छु। तपाईहरुलाई यो भिडियो हेरिसकेपछि आफ्नो केही मत राख्न मन छ भने तपाईहरुले कमेन्ट गरिदिन सक्नुहुन्छ, सुझाव अथवा आलोचना दिन गर्न सक्नुहुन्छ। यो हप्ता म कांग्रेस किन लोकतान्त्रिक शक्ति होइन भनेर यहाँहरू समक्ष आफ्नो कुरा राख्दैछु। यो एउटा प्रसङ्गबाट सुरु गरौँ। 2051 साल साउन 12 गते कांग्रेसमा एउटा नयाँ मोड आयो। शीर्ष नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, महेन्द्र नारायण निधि चुनाव नलड्ने शर्तमा केन्द्रीय समितिको बैठकले लामो समयदेखि चलिरहेको विवादको अन्त्य गर्यो। यो निर्णयमा कोइराला सहित सबै नेताहरूको सहमति भयो र नेताहरूले व्यक्तिगत त्याग गरेर पार्टी जोगाउने नीति लिएको आभास आम कार्यकर्तालाई भयो। कांग्रेसको किचलोको अन्त्य हुनुका साथै अब नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण हुँदैछ भन्ने चर्चा हुन थाल्यो। तर यो सहमतिको विरुद्ध भोलिपल्टै कोइरालाले चुनाव लड्न पाउनुपर्छ भनेर बालुवाटारमा कार्यकर्ताले नारा लगाउन थाले। कोइरालाकै रणनीति अनुसार यो सबै भएको अनुमान गरियो। कोइरालाकै आह्वानमा 2 दिनपछि कांग्रेसको विशेष भेला बोलाइयो। भेलाले चुनाव लड्न पाउनु नैसर्गिक अधिकार हो भन्दै साउन 12 गतेको निर्णय उल्ट्यायो। फलस्वरूप कांग्रेस विवादमा झन झन फस्दै गयो। कोइराला मोरङ र सुनसरीबाट चुनाव लडे भने बाँकी नेतृत्वले चुनाव लडेनन्। यही घटनाबाट असन्तुष्ट बनेका सिंहले 2051 साल भदौ 31 गते पार्टी परित्याग गरे। यो निर्णयबाट कांग्रेसले दुईवटा कुरा गुमायो। पहिलो, आफ्नो पार्टीको सर्वोच्च नेता। दोस्रो, नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणको अवसर। यो घटनासँगै कांग्रेसको अधोगति सुरु भयो। आज देशको जुन हालत छ त्यसमा प्रतिपक्षी दल कांग्रेस मौन मात्र छैन, कांग्रेसको मौन समर्थन नै छ। म एउटा आम नागरिक भएर आज मेरो देशको प्रतिपक्ष खोज्दैछु। जब सत्ता सङ्कटमा पर्छ, आम नागरिकको भरोसा भनेको प्रतिपक्षी दल नै हो। जब देशमा वाक स्वतन्त्रताको प्रश्न उठ्छ, भ्रष्टाचारको प्रश्न उठ्छ, शिक्षा स्वास्थ्यको बारेमा प्रश्न उठ्छ, तब कांग्रेस बोल्दैन। कोरोनाको यो महामारीमा नागरिकहरू आजित छन्, रोग र भोगले मर्दैछन्, तर कांग्रेस बोल्दैन, कांग्रेस मौन छ। जब भागबण्डाको कुरा आउँछ तब कांग्रेस बोल्छ। जब सुशीला कार्कीहरूलाई महाअभियोग लगाउनु पर्छ भनेर प्रश्न उठ्छ तब कांग्रेस अगाडि सर्छ। अनि कांग्रेसले के भन्छ भने ऊ चाहिँ लोकतान्त्रिक शक्ति हो, नागरिकलाई राजनीति गरिरहेको शक्ति म हुँ भनेर क्लेम गर्छ। यसरी आम नागरिकको पक्षमा नबोल्ने शक्ति कसरी लोकतान्त्रिक हुन सक्छ? कांग्रेस लोकतान्त्रिक शक्ति होइन। पाठ गराउने पुरोहितले शुद्ध हुन नुहाउनु पर्दैन, जनै लगाए पुग्छ भने चाहिँ कांग्रेसले जे जस्तो गरे पनि सधैँ लोकतान्त्रिक शक्ति मात्र बनेर जुन बस्ने अवसर पाएको छ, यो अवसरबारे हामीले चर्चा गर्न जरुरी छ। लोकतन्त्रका निम्ति कांग्रेसले एउटा जसरी आफूलाई ब्रान्डिङ गरेको छ त्योभन्दा धेरै कांग्रेसले आफूलाई चारित्रिक हिसाबबाट प्रस्तुत गर्न सकेको छैन। लोकतन्त्रमा आस्था राख्ने कार्यकर्ता पनि बाध्य भएर कांग्रेसलाई रोज्न परिरहेको छ। कांग्रेसले पटक पटक लोकतन्त्र बचाउन इमोसनल ब्ल्याकमेलिङ गर्दै आइरहेको छ। नागरिकहरू त्यसमै फस्दैछन्। नागरिकहरू लोकतन्त्रलाई रोज्दैछन् र कांग्रेसलाई रोज्न बाध्य छन्। कांग्रेस एक दुई वर्षमा बनेको होइन, कांग्रेस एक दुई वर्षमा कमजोर भएको पनि होइन। प्रतिशोध र प्रतिरोधको राजनीतिले कांग्रेसलाई खोक्रो बनाइसकेको छ। कांग्रेसका निम्ति लोकतन्त्रभन्दा माथि सत्ता छ, लोकतन्त्र निकै तल छ। स्थानीय निर्वाचनमा माओवादीसँग मिलेर भरतपुरमा माओवादीको रेणु दाहाललाई जिताउन मतपत्र च्यात्दा समेत कांग्रेस मौन रह्यो। सुशीला कार्कीको महाअभियोग होस् वा नाकाबन्दी, कांग्रेस आफ्नो स्वार्थभन्दा माथि उठ्न सकेन। कांग्रेसले घडेरी काण्डदेखि पजेरो काण्डसम्म भ्रष्टाचार सुरु गर्यो। कांग्रेसले सांसद किन बेच गरेर संसदीय विकृति भित्र्यायो। कर्मचारी, प्राध्यापक, विद्यार्थी, विश्वविद्यालय, न्यायालय, शिक्षा, स्वास्थ्यमा राजनीति घुसाउने काम कांग्रेसले सुरु गर्यो। कांग्रेसले लोकतन्त्रको नाउँमा खालि ब्ल्याकमेल मात्र गर्ने काम गर्यो। तसर्थ कांग्रेस डेमोक्रेट होइन, कांग्रेस हिपोक्रेट हो। यसका मसँग केही आधारहरू छन्। पहिलो आधार, कांग्रेस परिवारवाद र नेता केन्द्रित पार्टी हो, विधि र पद्धतिमा चलेको पार्टी होइन। एउटा नेताको मुडमा र एउटा नेताको स्वार्थमा कांग्रेस चल्दै आइरहेको छ। आज पार्टी कार्यालयमा भन्दा महाराजगञ्ज र बुढानीलकण्ठमा बढी भिड छ, जसले गर्दा आम कार्यकर्ताहरू पनि योग्यता र क्षमताले अगाडि आउने भन्दा पनि नेता रिझाउन लागि परेका छन्। सङ्गठन कमजोर बन्दैछ, स्वार्थ केन्द्रित हुँदैछन् नेता र कार्यकर्ताहरू। आज योगदान र योग्यता भन्दा पनि नेताको पछाडि को लाग्छ, कसले चाप्लुसी बढी गर्छ, त्यसले चाहिँ को चाहिँ ठुलो नेता बन्ने र को चाहिँ महान बन्ने भन्ने माहौल बन्दै गइरहेको छ। आज यही कारणले कांग्रेस र आम नागरिकबीच ठुलो खाडल पैदा हुँदै गइरहेको छ।
आज कांग्रेसमा परिवारवाद, तपाईँ योग्यता क्षमता होइन, तपाईँ कसको छोरा, तपाईँ कसको मान्छे भन्नेले मानिराख्न थालेको छ। मेरो दोस्रो दाबी के छ भने कांग्रेस पारदर्शी पार्टी होइन, कांग्रेस अपारदर्शी पार्टी हो। लोकतन्त्रमा सबैभन्दा ठुलो खम्बा पारदर्शिता हो, आर्थिक अनि निर्णयको पारदर्शिता। आज कांग्रेसका नेताका जीवन कसरी चलेको छ तपाईँ भन्न सक्नुहुन्छ? आज कांग्रेस पार्टी कसरी चलेको छ तपाईँ भन्न सक्नुहुन्छ? यो नयाँ कुरा होइन। त्यति बेला पनि कांग्रेस सुवर्ण शमशेरको पैसाले चलेको थियो। बीपीले सुवर्णलाई चिठी लेख्ने अनि पैसा निकासा हुने गर्दै आएको थियो। बीपीले यो दीर्घकालीन समाधान नलागेर 2014 सालमा एउटा कमिटी बनाउनु भयो। सूर्यप्रसाद उपाध्याय, रामनारायण मिश्र र डाक्टर तुलसी गिरी सहितको चन्दा सङ्कलन समिति। तर त्यो समितिले जति प्रयास गरे पनि चन्दा सङ्कलन गर्न सकेन। यही बीचमा ब्रह्म शमशेर जबराले कांग्रेसलाई 50,000 चन्दा दिन राजी भए, तर एउटा शर्त राखे। त्यो शर्त के थियो भने उनलाई सांसद बनाउनु पर्ने शर्त। शर्त मानियो। ब्रह्म शमशेरलाई माथिल्लो सभामा लगियो। पार्टी टिकाउनको लागि त्यति बेलै सांसद पद बेचियो। आज कांग्रेसले त्यही नीति र त्यही नियति अँगाल्दै आइरहेको छ। शक्ति र पैसामा पदहरू बाँडिँदैछन्। कांग्रेसले सिट बेच्नेदेखि बिचौलियासँग चन्दा उठाउनेसम्मको कुरा कसैसँग लुकेको छैन। चुनावमा खर्च कति हुन्छ र त्यसको हिसाब किताब कहाँ छ कांग्रेसले देखाउन सक्दैन। निर्णय गर्दा पारदर्शी हुँदैन। पार्टी विधि र पद्धतिले चलाउँदैन, व्यक्तिले चलाइरहेका छन्। कांग्रेसमा कार्यकर्ताले नेतालाई भ्रष्ट बनाउने अनि नेताले कार्यकर्तालाई भ्रष्ट बनाउने चक्र नै चलिरहेको छ। मेरो तेस्रो दाबी कांग्रेस सिद्धान्तविहीन बन्दै गइरहेको छ भन्ने हो। कांग्रेसले आफ्नो तीनवटा सिद्धान्त छ भनेर भन्दै आइरहेको छ, राष्ट्रियता, लोकतन्त्र र समाजवाद। आज राष्ट्रियताको कुरा गर्ने हो भने कांग्रेस दिनानुदिन कमजोर बन्दै गइरहेको छ। नाकाबन्दी होस्, जलविद्युत आयोजना होस् वा सीमाका समस्या, कांग्रेस बोल्दैन, मौन र बस्छ। राष्ट्रियता बलियो बनाउने विषयमा कांग्रेस अगाडि सर्दैन। कांग्रेस आन्तरिक रूपमा कसरी बलियो हुने भन्ने विषयमा बोल्दैन। कांग्रेस राष्ट्रियता जोगाउनका लागि आम नागरिकले के गर्नुपर्छ र एउटा राजनीतिक शक्तिले के गर्नुपर्छ भनेर मार्गचित्र कोर्दैन। अनि कांग्रेसले कसरी राष्ट्रियतालाई आफ्नो मूल मन्त्र हो भनेर भन्न सक्छ? दोस्रो, लोकतन्त्र। कांग्रेस न पार्टीभित्र लोकतान्त्रिक छ न त संसदमा। लोकतन्त्रमा विधि आवश्यक हुन्छ, कांग्रेसमा विधि खोइ। चुनाव गराउनु मात्र लोकतन्त्र हो? योग्यता र क्षमता लत्याएर उम्मेद्वार अनि पदाधिकारी चयन गर्ने पार्टी कसरी लोकतान्त्रिक हुन सक्छ? जित्नको लागि एकातिर राप्रपा अनि अर्कोतिर माओवादीसँग तालमेल गरेर लड्ने दल कसरी लोकतान्त्रिक मूल्य मान्यतामा अडिन सक्छ? न्यायालयमा भागभन्दा खोज्ने दलले कसरी आफूले आफूलाई लोकतान्त्रिक हुँ भनेर भन्न सक्छ? तेस्रो, समाजवाद। समाजवाद पनि कांग्रेसका निम्ति धन्दा बनेको छ, राजनीतिक धन्दा। समाजवाद भन्ने कांग्रेस कसरी पुँजीवाद हुँदै स्वास्थ्य शिक्षाको विषयमा समेत दलाली गर्दैछ भनेर त हामी सबैले देखिरहेका छौँ। त्यसैले कांग्रेस समाजवादको बाटोमा छैन। चौथो, कांग्रेसमा नेतृत्वको विषयमा कांग्रेस 25औं वर्षदेखि उही नेतृत्वको वरिपरि घुमिरहेको छ। 7 चोटि प्रधानमन्त्री बन्छु भन्ने कन्फिडेन्स त कांग्रेसका नेताहरूमा छ, तर म एकचोटि प्रधानमन्त्री बनेको बेलामा यो देशको कायापलट गर्छु भन्ने त्यो कन्फिडेन्स यो नेतृत्वमा छैन। देउवा प्रधानमन्त्री बनेको 13 वर्षपछि ओबामा अमेरिकाको राष्ट्रपति बने। उनले आफ्नो 2 कार्यकाल सिद्ध्याएर आफ्नो योगदान दिएर उनी गइसके, आफ्नो जीवनमा फर्किसके, तर प्रधानमन्त्री अझै पनि बन्छु भन्दै देउवा कुर्सीमा छन्। अहिलेका शीर्ष नेताहरू पार्टीको सत्तामा भइराख्दाखेरि न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिन्डा आर्डेन हुन् वा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन वा क्यानाडाका राष्ट्रपति जस्टिन ट्रुडो, उनीहरू झोला बोकेर स्कुल गइरहेका थिए। तर उनीहरू स्कुल सकाएर त्यहाँको सर्वोच्च नेता बनेर देश हाँकिराख्दा र देशलाई नयाँ चरणमा पुर्याइराख्दाखेरि पनि हाम्रा नेताहरूले नेतृत्व हस्तान्तरण गर्न सकेका छैनन्। यसरी नेतृत्व हस्तान्तरण गर्न नसक्ने हो भने, नयाँ नेतृत्वलाई चान्स नदिने हो भने, अगाडि नबढाउने हो भने एउटा पार्टी कसरी जीवन्त हुन सक्छ? आज पनि शेरबहादुर देउवालाई चुनौती दिने नेता कांग्रेसमा छैनन्। देशभरबाट निराशाजनक नतिजा आउँदा पनि देउवा नै 2/3 मतसहित संसद दलको नेता निर्वाचित हुन्छन्। कुनै पनि सङ्गठनले नयाँ नेतृत्व दिन सक्दैन भने त्यो सङ्गठन जीवन्त हुन सक्दैन। कांग्रेस जीवन्त छैन, त्यही भएर कांग्रेस लोकतान्त्रिक छैन। मेरो पाँचौँ दावा, लोकतान्त्रिक शक्तिले यदि लोकहितको विपरीत काम गर्छ भने त्यो लोकतान्त्रिक शक्ति लोकतान्त्रिक शक्ति होइन। कांग्रेसले लोकहित विपरीत काम गरिरहेको छ। आज सम्झना बहिनीहरू र निर्मला बहिनीहरू बलात्कृत हुँदाखेरि कांग्रेस बोल्दैन। आज सर्वोच्चमा भागबन्डा हुँदाखेरि कांग्रेस बोल्दैन। आज कलेज स्कुलहरूमा भागबन्डा हुँदाखेरि कांग्रेस बोल्दैन, बरु कांग्रेस भागबन्डा खोज्छ। आज नागरिकको मुद्दामा जब PCR गर्न नपाएर नागरिकहरू छटपटिरहेका छन्, जब भोक र रोगले नागरिकहरू मरिरहेका छन्, कांग्रेस बोल्दैन। यसरी लोकको हितमा नबोल्ने शक्ति कसरी लोकतान्त्रिक हुन सक्छ? अन्त्यमा पेजरलाई जति नै उन्नत बनाए पनि त्यसले स्मार्टफोनको काम गर्न सक्दैन, त्यसले स्मार्टफोनको आकांक्षा पुरा गर्न सक्दैन। नेपाली कांग्रेसले हाम्रो समाजको लोकतान्त्रिक चरित्रको फाइदा उठाएर नेतृत्व त गरिराख्यो, तर उसले आफूलाई परिष्कृत गर्दै अगाडि बढ्न सकेन र ऊ त्यही अलोकतान्त्रिक दलदलमा फस्दै गयो। अहिलेको अवस्थामा कांग्रेस सप्रेर पनि आम नागरिकको उन्नत लोकतन्त्रको चाहलाई पुरा गर्न सक्दैन। कांग्रेसमा आएको विचार र मूल्यको विचलनमा अब कांग्रेस अगाडि बढ्न सक्दैन। नेपाली समाजले एउटा लोकतान्त्रिक पार्टी मागिरहेको छ जसले सहभागितामूलक लोकतन्त्रलाई वैचारिक अनि व्यवहारिक हिसाबले आत्मसात गर्न सकोस्। कांग्रेसको विकल्प नखोजी मतदाताले नेकपाको विकल्प खोज्न सक्ने अवस्था छैन। तसर्थ नेपाली राजनीतिमा विकल्प खुला राख्नका लागि पनि कांग्रेसको विकल्प खोज्न जरुरी छ। कि कांग्रेस सुध्रिन जरुरी छ कि कांग्रेसको विकल्प आउन जरुरी छ। कांग्रेसलाई आगामी महाधिवेशनको शुभकामना। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने तपाईले आफ्नो कमेन्ट राखिदिन सक्नुहुन्छ। तपाईको के सल्लाह सुझाव छ भने, के आलोचना छ भने कमेन्ट गरिदिन सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।